नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। एनबीटीभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई आर्याष्ट साहस्रिका प्रज्ञापारमिता वाचन गरेर सुनाउँदैछु। 8000 श्लोकहरू समाविष्ट गरिएको यस अष्टसाहस्रिका प्रज्ञापारमिता बृहत प्राणीहितको निमित्त गुरु टीका शेर्पाज्यूको अध्यक्षतामा बुद्ध वचन अनुवाद समिति नेपाल अर्थात् बीटीसी नेपालले नेपालीमा अनुवाद गरेको हो र यस अडियो बुक एनबीटीभीद्वारा निर्माण गरिएको हो। आर्याष्ट साहस्रिका प्रज्ञापारमिताको 16औं कला। हे सुभूति, त्यसै गरी अभिनिवर्तनीय बोधिसत्व महासत्वको नजिक आएर कसैले यस्तो भन्दछ कि बोधिसत्वको यो चर्या त सांसारिक चर्या हो भन्दै तिमीलाई अन्तमा दुःख हुने हुँदा संसारमा चर्याको दुःख तथा दौर्मनस्यको अनुभव नगर्नु। ओहो, एक समय मातालाई यसैमा तिम्रो यो आत्मभाव अनभिनिवृत्त भएर पुनः तिम्रो आत्मभाव अन्य परिग्रहण गर्ने मन कसरी सम्भव हुन्छ भनेमा त्यो विक्षेप तथा अचल हुँदैन भने पापीमार स्वयं त्यहाँ आएर उनलाई यसरी बोधिसत्व महासत्वहरूले गङ्गा नदीको बालुवाका कण समान कल्पमा भगवान बुद्धहरूलाई चीवर, पिण्डपात, शयनासन, ग्लान प्रत्यय भैषज्य तथा परिष्कारहरूले सत्कार गर्छ तथा गङ्गा नदीको बालुवाका कण समान भगवान बुद्धहरूका सामु ब्रह्मचर्यामा चर्या गर्दछ। गङ्गा नदीको बालुवाका कण समान भगवान बुद्धहरूलाई सेवा गर्दै बोधिसत्वयानको निम्ति कसरी बोधिसत्व महासत्वहरूले स्थित हुनुपर्छ भनी पर्युपासना, परिपृष्ट तथा परिप्रश्न गर्दा जसरी बोधिसत्व महासत्व स्थित भएका छन् त्यसरी नै ती तथागतहरूले दर्शाउनु भएको छ। त्यसरी नै स्थित हुनु, त्यसरी नै चर्या गर्नु तथा योग गरे तापनि तिनीहरू अझै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध बन्दैनन्। त्यस प्रकार अववाद तथा अनुशासनमा स्थित भई त्यसरी शिक्षित भएकाले पनि सर्वज्ञता अनुप्राप्त नगरेमा पुनः तिमीले अनुत्तर सम्यक सम्बोधि अनुप्राप्त कहाँ हुन्छ भनी यस्तो भनेमा पनि यदि त्यसले विक्षेप तथा चञ्चल नबनाएमा पापी मारले त्यो पृथ्वी प्रदेशमा भिक्षुहरू अभिनिर्मित गरी यस्तो भन्दछ कि यसरी आश्रव क्षय भएका जति पनि अर्हत भिक्षुहरू छन् यिनीहरू त बोधिमा प्रवेश गर्नुभन्दा अहिले अर्हत्व प्राप्त गर्दै अर्हत्वमा स्थित हुन्छन् भने तिमीले अनुत्तर सम्यक सम्बोधि कसरी प्राप्त गर्छौ भनी यदि बोधिसत्व महासत्वलाई त्यस्तो भन्दै दर्शाए तापनि चित्त विक्षेप तथा चञ्चल नभएमा त्यो बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिबाट अभिनिवर्तनीय तवरले धारण गर्नुपर्छ। यदि बोधिसत्व महासत्व त्यस प्रकारको वियोगपूर्ण शब्दहरू अरूबाट सुनेर चित्त धर्मताबाट परिहीन हुँदैन, त्यसको मन निर्वृत्त हुँदैन, त्यसको चित्त अन्यत्र नगई ती सबै मारकर्महरू हुन् भनी त्यस प्रकार जानेमा हे सुभूति, जो बोधिसत्व महासत्व त्यस प्रकार पारमिताहरूमा गरिने ती चर्याहरू सर्वज्ञता प्राप्त नहुनु यो त अस्थान एवं अनवकाश हो। बोधिसत्व महासत्व त्यसरी चर्या गर्दै त्यस प्रकार शिक्षित हुने हुँदा तथागतले जसरी बताउनु भएको छ त्यो चर्यासँग अलग हुनु तथा पारमिता प्रति संयुक्त मनसिकार गरिएका तिनीहरूसँग अलग हुनेहरूलाई पापी मारद्वारा अवतार प्राप्त गर्ने त्यो त अस्थान एवं अनवकाश हो। यदि बोधिसत्व महासत्व ती मारकर्महरू अवबोध गरी विविक्त गरिने शब्दहरू अरूबाट सुनेर परिहीन हुँदैन, उसको मन निर्वृत्त हुँदैन र चित्त अन्यत्र नजाने हुँदा ती मार कर्महरू त्यस प्रकार जानेमा हे सुभूति, ती आकारहरू, लिङ्गहरू तथा निमित्तहरूले युक्त बोधिसत्व महासत्वले पनि अनुत्तर सम्यक सम्बोधिबाट अभिनिवर्तनीय तवरले धारण गर्नुपर्छ। हे सुभूति, त्यसै गरी बोधिसत्व महासत्व अभिनिवर्तनीय त रूपको संज्ञा अभिसंस्कार होइन, रूपको संज्ञा उत्पन्न हुँदैन। त्यसै गरी वेदनाको संज्ञा होइन, संज्ञाको संज्ञा होइन, संस्कारहरूको संज्ञा होइन, विज्ञानको संज्ञा अभिसंस्कार गरिएको होइन, विज्ञानको संज्ञा उत्पन्न भएको होइन। त्यो के कारणले हो भन्दा यस प्रकार अभिनिवर्तनीय बोधिसत्व महासत्व त स्वलक्षणले शून्य भएकाले धर्महरूमा बोधिसत्वको दोषरहित प्रवेश हुने हुँदा त्यो धर्म पनि अनुपलब्ध भई अनभिसंस्कार अनुत्पाद हुन्छ। त्यसो भएको हुँदा अनुत्पाद ज्ञानको क्षान्ति प्राप्त हुन्छ। हे सुभूति, ती आकारहरू, लिङ्गहरू तथा निमित्तहरूले युक्त बोधिसत्व महासत्वले पनि अनुत्तर सम्यक सम्बोधिबाट अभिनिवर्तनीय तवरले धारण गर्नुपर्छ। हे सुभूति, त्यसै गरी बोधिसत्व महासत्वको सामु पापी मार भिक्षुको भेष धारण गरी नजिक I yes प्रकार बोधिसत्व महासत्वको छन्दलाई विछन्द गर्दछ। यस प्रकार सर्वज्ञता त्यो त आकाश समान हुन्छ। यस प्रकार सर्वज्ञता भनिने यो धर्म त हुँदैन। यस प्रकार सर्वज्ञता भनिने यो धर्म त संविद्यमान नभएको हुनाले कसले त्यसलाई जान्ने, को त्यसमा अभिसम्बुद्ध हुने? त्यसले कसैमा पनि निर्याण उत्पन्न नगर्ने हुँदा जो अभिसम्बुद्ध बन्दछ, जसले अभिसम्बुद्ध बन्ने कार्य गर्दछ, जसले जान्दछ, जसले जान्ने ती धर्महरू आकाश समान हुने हुँदा तिमी निरर्थक तथा क्लेशित हौ। यस प्रकार अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन्छु भनिने त्यो कार्य त मार कर्मको रूपमा निर्देश गरिएकाले यो त बुद्धले बताउनु भएको होइन भन्दै जसलाई विविक्त गर्दछ भने यो त मार कर्म हो भनी ती कुलपुत्र वा कुलपुत्रीले त्यस प्रकार जान्नुपर्छ, चिन्तन गर्नुपर्छ तथा बोध गर्नुपर्छ। त्यस प्रकार चिन्तन गरेर त्यसमा चित्त दृढ पार्नुपर्छ। चित्त चञ्चल तथा हरणरहित हुनुपर्छ। हे सुभूति, ती आकारहरू, लिङ्गहरू तथा निमित्तहरूले युक्त बोधिसत्व महासत्वले पनि अनुत्तर सम्यक सम्बोधिबाट अभिनिवर्तनीय तवरले धारण गर्नुपर्छ। हे सुभूति, त्यसै गरी त्यो अभिनिवर्तनीय बोधिसत्व महासत्व त श्रावक तथा प्रत्येक बुद्ध भूमिबाट निवृत्त भई सर्वज्ञतामा प्रवृत्त हुन्छ। तिनीहरूको इच्छा भएमा प्रथम ध्यानमा समापद्य हुन्छ। त्यसरी नै दोस्रो, तेस्रो तथा चौथो ध्यानमा समापद्य हुने हुँदा ती चारै ध्यानहरूमा विहार गर्दै ध्यानमा परिचय गर्छन्। ती ध्यानहरूमा समापद्य भएर पनि ध्यानको वशले उत्पन्न नभई पुनः कामावचर धर्महरूमा स्थित हुने हुँदा हे सुभूति, यसलाई पनि अभिनिवर्तनीय बोधिसत्व महासत्वको अभिनिवर्तनीय लक्षणको रूपमा बुझ्नुपर्छ। हे सुभूति, त्यसै गरी अभिनिवर्तनीय बोधिसत्व महासत्व त महत नामको लागि होइन, महत कीर्ति शब्द श्लोकको लागि होइन, नाममा आसक्त हुँदैन। त्यो चित्त विचलित नभई सर्वसत्वहरूलाई हित पुर्याउने चित्त बन्दछ। त्यो आउँदा तथा जाँदा चित्त अभ्रान्त हुँदै आउँछ, चित्त अभ्रान्त हुँदै जान्छ, स्मृतिवान भई आउँछ वा स्मृतिवान हुँदै जान्छ। त्यो यदि गृहमा अवस्थित हुँदा पनि कामनाहरूमा कामना अभिनिवेश वा अभिप्राय धेरै हुँदैन। त्यो दुःखद संज्ञा भएकाले कामनामा परिभोग गर्दै त्यो भयभीत संज्ञा भएकाले कामनामा परिभोग गर्दछ। हे सुभूति, यो यस्तो हो कि उदाहरणको निम्ति कुनै पुरुष चोर लाग्ने एकान्तमा गएर आहा आहार खोज्ने काम गरेमा भयभीत संज्ञाले आहारको कर्म गरी गमनको संज्ञाले आहारको कृत्य गर्दछ भने म चोर लाग्ने एकान्तमा जतिसम्म बस्छु त्यतिसम्म संज्ञाले शीघ्र आहार सेवन गरेझैँ हे सुभूति, अभिनिवर्तनीय बोधिसत्व महासत्व पनि गृहमा अवस्थित भएमा जस्तो सुकै ती कामनाहरूमा परिभोग गर्ने यी र यावत कामनार्थिक हुँदैनन्, वीतराग तथा आसक्तिरहित भई परिभोग गर्दछ। पञ्चकाम गुण प्रिय रूप ती सुखानुभूतिहरू अर्थहीन हुन्छन्। तिनीहरू गृहमा अवस्थित हुँदा सम असमले जीवनयापन नगरी केवल धर्म मात्रले जीवनयापन गर्दै अधर्मद्वारा जीवनयापन गर्दैनन्। मरण भए तापनि अरूलाई हानि गर्दैनन्। त्यो के कारणले हो भन्दा यस प्रकार सत्पुरुष, महापुरुष, उत्तम पुरुष, प्रवर पुरुष, शोभनीय पुरुष, वृषभ पुरुष, उदार पुरुष, सौटीर पुरुष, पुङ्गव पुरुष, धुर्य पुरुष, पद्म पुरुष, पुण्डरीक पुरुष, आजानेय पुरुष, नाग पुरुष, सिंह पुरुष, पुरुष दम्य सारथी, यी पुरुषहरूले त सर्वसत्वहरूलाई परम सुखमा नियुक्त गराउँछन्। हे सुभूति, त्यस प्रकार त्यो बोधिसत्व महासत्व गृहमा अवस्थित भएर यस प्रकार प्रज्ञापारमिताको बलाधान प्राप्त गर्नको निम्ति हो। हे सुभूति, ती आकारहरू, लिङ्गहरू तथा निमित्तहरूले युक्त बोधिसत्व महासत्वले पनि अनुत्तर सम्यक सम्बोधिबाट अभिनिवर्तनीय तवरले धारण गर्नुपर्छ। हे सुभूति, त्यसै गरी अभिनिवर्तनीय बोधिसत्व महासत्वलाई महायक्ष वज्रपाणिले नित्य अनुसरण गर्दछन्। सामर्थ्य कमजोर भएकाले मनुष्य तथा अमनुष्यहरूले अतिक्रमण गर्न सक्दैनन्। सर्वसत्वले नजिकको बनाउन कठिन हुन्छ। त्यसको चित्त विक्षिप्त हुँदैन, इन्द्रिय अपूर्ण हुँदैन, इन्द्रिय परिपूर्ण भई इन्द्रिय अपरिपूर्ण हुँदैन। वृषभ पुरुषको इन्द्रियले युक्त हुने हुँदा असत् पुरुष हुँदैन। त्यसले स्त्रीहरू वशमा पार्ने मन्त्र जप, औषधि, विद्या, भैषज्य आदि ती सबै सबैको निम्ति प्रयोग गर्दैन। जीविका परिशुद्ध हुन्छ। मिथ्या जीवनयापन गर्दैन। विग्रह विवादपूर्ण आचरण नभई सत्य दृष्टिले युक्त हुन्छ। आफ्नो प्रशंसा गर्दैन, अरूको निन्दा गर्दैन। ती गुण तथा त्यस्ता अन्य गुणहरूले युक्त हुन्छ। ती पुरुष तथा स्त्रीहरूलाई तिम्रो पुत्र पुरुष वा स्त्री होस् भनी भविष्यवाणी गर्दैन। त्यसमा त्यस्ता सबै दर्शाइएका दोषको स्वरूप हुँदैन। हे सुभूति, ती आकारहरू, लिङ्गहरू तथा निमित्तहरूले युक्त बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिबाट अभिनिवर्तनीय तवरले धारण गर्नुपर्छ। हे सुभूति, त्यसै गरी ती आकारहरू, लिङ्गहरू तथा निमित्तहरूले युक्त बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिबाट अभिनिवर्तनीय भएको बुझेका बोधिसत्व महासत्व अभिनिवर्तनीय आकार जुन हो, लिङ्ग जुन हो तथा निमित्त जुन हो, ती आकारहरू, लिङ्गहरू तथा निमित्तहरू देशना गर्दछ। पुनः तिनीहरू के हुन् भन्दा यस प्रकार स्कन्ध, आयतन, धातु, प्रतीत्य समुत्पादको योग तथा अनुयोगमा प्रयत्नशील भई विहार गर्दैन। तिनीहरू सङ्गणिकाराम कथायोग तथा अनुयोगमा प्रयत्नशील भई विहार गर्दैन। राजकथायोग तथा अनुयोगमा प्रयत्नशील भई विहार गर्दैनन्। चोर कथायोग तथा अनुयोगमा प्रयत्नशील भई विहार गर्दैनन्। सेना कथायोग तथा अनुयोगमा प्रयत्नशील भई विहार गर्दैनन्। युद्ध कथायोग तथा अनुयोगमा प्रयत्नशील भई विहार गर्दैनन्। ग्राम, नगर, निगम, जनपद, राष्ट्र, राजधानी कथायोग तथा अनुयोगमा प्रयत्नशील भई विहार गर्दैनन्। आत्मकथायोग तथा अनुयोगमा प्रयत्नशील भई विहार गर्दैनन्।
मन्त्री तथा महामन्त्री कथायोग तथा अनुयोगमा प्रयत्नशील भई विहार गर्दैनन्। स्त्री, पुरुष तथा नपुंसक कथायोग तथा अनुयोगमा प्रयत्नशील भई विहार गर्दैनन्। यान, उद्यान, विहार, प्रासाद, दह, कुण्ड, पुष्करिणी, पोखरी, वन, आराम, पर्वत कथायोग तथा अनुयोगमा प्रयत्नशील भई विहार गर्दैनन्। यक्ष, राक्षस, प्रेत, पिशाच, कटपुतन, कुम्भाण्ड कथायोग तथा अनुयोगमा प्रयत्नशील भई विहार गर्दैनन्। भोजन, पेय, वस्त्र, अलङ्कार, गन्ध, माला, लेपन कथायोग तथा अनुयोगमा प्रयत्नशील भई विहार गर्दैनन्। मार्ग, चौबाटो, विशिखा, पर्णशिबिका, कुटुम्ब कथायोग तथा अनुयोगमा प्रयत्नशील भई विहार गर्दैनन्। गीत, नृत्य, सुमधुर वाणी, नाट्य, नर्तक चारण कथायोग तथा अनुयोगमा प्रयत्नशील भई विहार गर्दैनन्। सागर, नदी, द्वीप कथायोग तथा अनुयोगमा प्रयत्नशील भई विहार गर्दैनन्। धर्मविरुद्ध कथायोग तथा अनुयोगमा प्रयत्नशील भई विहार गर्दैनन्। पृथकजन रति कथायोग तथा अनुयोगमा प्रयत्नशील भई विहार गर्दैनन्। अन्यमा प्रज्ञापारमिताको कथायोग तथा अनुयोगमा प्रयत्नशील भई विहार नगरी सर्वज्ञता प्रति संयुक्त मनसिकार गर्नेहरूसँग वियोग नहुने हुँदा तिनीहरू त कलह, विग्रह, विवाद कथायोग तथा अनुयोगमा प्रयत्नशील भई विहार गर्दैनन्। तिनीहरू त केवल धर्ममा मात्र कामना गर्ने हुँदा अधर्मको कामना गर्दैनन्। तिनीहरू त अभेद वर्णन गर्ने हुँदा भेद हुने वर्णन गर्दैनन्। तिनीहरू त मित्रताको कामना गर्ने हुँदा अमित्रताको कामना गर्दैनन्। तिनीहरू त धर्मको व्याख्या गर्ने हुँदा अधर्मको व्याख्या गर्दैनन्। तिनीहरू त केवल तथागतको दर्शनको मात्र आकांक्षा राख्ने हुँदा अन्य लोकधातुहरूमा जहाँ तथागत अर्हत सम्यक सम्बुद्ध स्थित भई जीवनयापन गरिरहनु हुँदा उहाँहरूको सामु शीघ्र उत्पन्न हुनको निम्ति चित्तोत्पाद गरी त्यसको आकांक्षा गरेमा त्यहाँ उपपत्ति हुने हुँदा तिनीहरू त्यस प्रकार तथागतको दर्शन तथा तथागतलाई सत्कार गर्न कहिल्यै अलग हुँदैनन्। हे सुभूति, त्यसै गरी अभिनिवर्तनीय बोधिसत्व महासत्वहरू त कामावचर देवहरूबाट च्युत भएर, रूपावचर देवहरूबाट च्युत भएर तथा अरूपावचर देवहरूबाट च्युत भएर जम्बुद्वीपको मध्यदेशमा सत्वहरू कलामा विज्ञ, काव्यमा विज्ञ, मन्त्रमा विज्ञ, विद्यामा विज्ञ, शास्त्रमा विज्ञ, निमित्तहरूमा विज्ञ, धर्म अर्थको विधामा विज्ञ भएर जन्मन्छन्। प्रत्यन्त जनपदमा जन्मिने अल्प हुन्छन्, धेरैजसो मध्यदेशमा जन्मिन्छन्। जुन प्रयत्न जनपदमा उत्पन्न भएका मनुष्यहरू पनि महानगरहरूमा जन्मेर तिनीहरूमा यस प्रकारका गुणहरू संविद्यमान हुन्छन्। हे सुभूति, ती आकारहरू, लिङ्गहरू तथा निमित्तहरूले युक्त बोधिसत्व महासत्वले पनि अनुत्तर सम्यक सम्बोधिबाट अभिनिवर्तनीय तवरले धारण गर्नुपर्छ। हे सुभूति, त्यसै गरी अभिनिवर्तनीय बोधिसत्व महासत्वले यसरी सोच्दछ कि म अभिनिवर्तनीय वा अभिनिवर्तनीय नभएको नसम्झिने हुँदा त्यसको यस प्रकार आफ्नो भूमिमा विचिकित्सा उत्पन्न हुँदैन, संशय उत्पन्न हुँदैन तथा सङ्कोच पनि हुँदैन। हे सुभूति, यस प्रकार उदाहरणको निम्ति श्रोतापन्न त आफ्नो भूमि श्रोतापत्ति फलमा शङ्का गर्दैन, विचिकित्सा नगरे जस्तै हे सुभूति, अभिनिवर्तनीय बोधिसत्व महासत्वले पनि आफ्नो बोधिसत्व भूमिमा शङ्का गर्दैन, विचिकित्सा गर्दैन तथा सङ्कोच गर्दैन। त्यसो हुँदा त्यो आफ्नो भूमिमा कहिले पनि सङ्कोच मान्दैन।
मार कर्म उत्पन्न भएकाहरू पनि शीघ्र बुझी तिनीहरू मार कर्म उत्पन्न गराउनेहरूको वशमा पर्दैनन्। हे सुभूति, यो यस्तो हो कि उदाहरणको निम्ति कुनै एक पुरुषले आनन्तर्य कर्म गरेमा मरण अवस्थासम्म त्यो आनन्तर्य चित्तसँग अलग हुन्छ। त्यो चित्त अशान्त अथवा आक्रान्त नभई मरण अवस्थासम्म त्यो चित्त त्यसैको पछि लागिरहन्छ। हे सुभूति, त्यसै गरी अभिनिवर्तनीय बोधिसत्व महासत्वको अभिनिवर्तनीय चित्त पनि स्थित भई आफ्नो अभिनिवर्तनीय भूमिबाट हलचल नगर्ने हुँदा त्यसलाई देव, मनुष्य, असुर सहितको लोकले पनि हलचल वा कम्पन गर्न सक्दैनन्। मारकर्म उत्पन्न भएकाहरू पनि बुझेर मारकर्म उत्पन्न गराउनेहरूको वशमा पर्दैनन्। त्यो आफ्नो भूमिमा शङ्कारहित तथा विचिकित्सारहित हुने भएकाले जुनी फेरेमा पनि श्रावक चित्त तथा प्रत्येक बुद्ध चित्त उत्पन्न हुँदैन। त्यो जुनी फेरेमा पनि यस्तो सोच्दछ कि म त अभिसम्बुद्ध नहुने हुँदिन, म त अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन्छु भनी सम्झेर त्यो आफ्नो भूमिमा स्थित भई अरूमा निर्भर नभई आफ्नो भूमिमा अनवमर्दनीय हुन्छ। त्यो के कारणले हो भन्दा त्यो त यस प्रकार हरण नगरेको चित्त तथा हरण नगरेको ज्ञानद्वारा स्थित तथा युक्त हुने भएकाले हो। यदि पुनः पापीमार बुद्धको भेषमा नजिक आउँदै त्यहाँ नजिक आएर यसो भन्दछ कि तिमी यसैमा अर्हत्व साक्षात्कार गर्नु, तिमी त अनुत्तर सम्यक सम्बोधिमा व्याकृत नगरिएको हुँदा जुनसुकै आकार, लिङ्ग तथा निमित्तहरूले युक्त भएमा बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुने ती आकारहरू छैनन्, ती लिङ्गहरू छैनन् तथा ती निमित्तहरू छैनन् भने तिमी किन त्यसमा चर्या गर्दछौ भन्दछ। यदि पुनः बोधिसत्व महासत्वको चित्त अन्यत्र गएमा हे सुभूति, बोधिसत्व महासत्व यो त पहिलेका तथागत अर्हत सम्यक सम्बुद्धहरूले अनुत्तर सम्यक सम्बोधिमा व्याकृत नगरिएको बुझ्नुपर्दछ। यदि पुनः त्यो यस प्रकार सोच्दछ कि ओहो, यो त पापीमार हो भनी बुद्धको भेषमा अभिनिर्मित गरी आएको वा मारद्वारा अधिष्ठित गरेको वा मार निर्मित भएकाले यो त तथागत होइन। तथागत अर्हत सम्यक सम्बुद्धले जस्तो बताउनुहुन्छ त्यो त त्यस्तै हो, अन्यथा होइन भनी सोचेमा वा यदि त्यो यस्तो सोच्दै प्रत्यवेक्षण गरी यस्तो सोच्दछ कि ओहो, यो त पापीमारले बुद्धमा अधिष्ठित गरी आफू अनुत्तर सम्यक सम्बोधिबाट अलग हुने कामना गरेको हो भन्ने सोच्दछ। हे सुभूति, यदि पापीमार फर्केर आएमा बोधिसत्व महासत्व यो त पहिलेका तथागत अर्हत सम्यक सम्बुद्धहरूले अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरिएको हुने हुँदा बोधिसत्व महासत्व यो त अभिनिवर्तनीय बोधिसत्व भूमिमा स्थित भएको बुझ्नुपर्छ। हे सुभूति, यदि बोधिसत्व महासत्वहरूमा यी आकारहरू, यी लिङ्गहरू तथा यी निमित्तहरू संविद्यमान भएमा हे सुभूति, जसरी त्यसमा यी संविद्यमान गुणहरू योग गरेमा ओहो बोधिसत्व महासत्व यो नै निसङ्कोच पहिलेका तथागत अर्हत सम्यक सम्बुद्धहरूले व्याकृत गरेका हुनाले बोधिसत्व महासत्व यो त अभिनिवर्तनीय बोधिसत्व भूमिमा स्थित भएको बुझ्नुपर्छ। त्यो के कारणले हो भन्दा त्यो त यस प्रकार अभिनिवर्तनीय बोधिसत्व महासत्वका ती आकारहरू, ती लिङ्गहरू तथा ती निमित्तहरू भएकाले हुन्। हे सुभूति, ती आकारहरू, ती लिङ्गहरू तथा ती निमित्तहरूले युक्त बोधिसत्व महासत्वले पनि अनुत्तर सम्यक सम्बोधिबाट अभिनिवर्तनीय तवरले धारण गर्नुपर्छ। हे सुभूति, त्यसै गरी अभिनिवर्तनीय बोधिसत्व महासत्व त सद्धर्म परिग्रहणको निम्ति आत्मा पनि परित्याग गर्दछ, प्राण पनि परित्याग गर्दछ। त्यसको निम्ति हे सुभूति, अभिनिवर्तनीय बोधिसत्व महासत्व त सद्धर्म परिग्रहण गर्नको निम्ति परम उद्योग गर्दछ। अतीत, अनागत तथा प्रत्युत्पन्नका भगवान बुद्धहरूप्रति प्रेम, गौरव तथा भगवान बुद्धहरू धर्मकाय हुन् भनी धर्ममा प्रेम, गौरवका निम्ति सद्धर्म परिग्रहण गर्दछ। यो त केवल अतीतका भगवान बुद्धहरूको सद्धर्म परिग्रहण गर्नलाई मात्र होइन, प्रत्युत्पन्न भगवान बुद्धहरूको सद्धर्म परिग्रहण गर्नु पनि यही हो। अनागत भगवान बुद्धहरूको सद्धर्म परिग्रहण गर्नु पनि यही हो। त्यसमा म पनि अनागतका भगवान बुद्धहरूको सङ्ख्याको गणनामा प्रविष्ट भएको हुँदा म पनि त्यही अनुत्तर सम्यक सम्बोधिमा व्याकृत भएँ। यो त मैले पनि सद्धर्म परिग्रहण गरेको सम्झिँदै अर्थवश यो देखेर सद्धर्म परिग्रहण गर्नको निम्ति आत्मा परित्याग गर्दछु। प्राण परित्याग गरेर पनि त्यसमा सङ्कोच तथा आलस्य हुँदैन। हे सुभूति, ती आकारहरू, ती लिङ्गहरू, ती निमित्तहरूले युक्त बोधिसत्व महासत्वले पनि अनुत्तर सम्यक सम्बोधिबाट अभिनिवर्तनीय तवरले धारण गर्नुपर्छ। हे सुभूति, त्यसै गरी अभिनिवर्तनीय बोधिसत्व महासत्वले त तथागत अर्हत सम्यक सम्बुद्धको धर्मदेशना गर्नुमा शङ्का तथा विचिकित्सा गर्दैन। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, के तथागतको धर्मदेशना गर्दा मात्र शङ्का तथा विचिकित्सा गर्नुहुन्न भने श्रावककोमा गर्नुहुन्छ? भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, श्रावकको धर्मदेशनामा पनि शङ्का तथा विचिकित्सा गर्नुहुन्न। त्यो के कारणले हो भन्दा यस प्रकार ती बोधिसत्व महासत्वले अनुत्पत्तिक धर्ममा क्षान्ति प्राप्त गरेकाले त्यसकारण ती सर्वधर्मको धर्मतासँग विरुद्ध नहुने तवरले श्रवण गर्दछन्। श्रवण गरेर पनि शङ्का तथा विचिकित्सा गर्दैनन्। हे सुभूति, ती गुणहरूले युक्त बोधिसत्व महासत्व त अभिनिवर्तनीय हुन्। हे सुभूति, यिनीहरू पनि बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिबाट अभिनिवर्तनीय हुन् भनी आकार, लिङ्ग तथा निमित्तको तवरले बुझ्नुपर्छ। आर्याष्ट साहस्रिका प्रज्ञापारमिताबाट अभिनिवर्तनीयाकार लिङ्ग निमित्त नामक यो 17औं परिवर्त यहीँ समाप्त हुन्छ। त्यसपछि भगवानलाई आयुष्मान सुभूतिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, बोधिसत्व महासत्व महागुणयुक्त हुनु, हे भगवान, बोधिसत्व महासत्व अप्रमाण गुणयुक्त हुनुका साथै हे भगवान, बोधिसत्व महासत्व अपरिमित गुणद्वारा युक्त हुनु यो त आश्चर्य हो। त्यति भनेपछि भगवानले आयुष्मान सुभूतिलाई यस्तो आज्ञा गर्नुभयो, हो सुभूति, त्यो त्यस्तै हो, त्यो त्यसरी नै हो। त्यो के कारणले हो भन्दा हे सुभूति, अभिनिवर्तनीय बोधिसत्व महासत्वले अनन्त पर्यन्त ज्ञान प्राप्त गरेकाले श्रावक तथा प्रत्येक बुद्ध सबैले हरण गर्न सक्दैनन्। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, अभिनिवर्तनीय बोधिसत्व महासत्वको आकार, लिङ्ग तथा निमित्तहरू गङ्गा नदीको बालुवाका कण समान कल्पसम्म निर्देश गरे तापनि चर्या गर्दै त्यसको निम्ति हे भगवान, बोधिसत्व महासत्वलाई प्रज्ञापारमिता प्रतिसंयुक्त गम्भीर गम्भीर स्थानहरू सूचित गर्नुहोस्। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुभूतिलाई यस्तो आज्ञा गर्नुभयो, हे सुभूति, तिमीले गम्भीर गम्भीर स्थानहरूबाट आरम्भ गरी जान्ने कामना गरेकोमा साधु साधु। हे सुभूति, गम्भीर भन्नु त्यो त शून्यताको अधिवचन हो। हे सुभूति, यस प्रकार गम्भीर भन्नु त्यो त अनिमित्त, अप्रणिहित, अनभिसंस्कार, अनुत्पाद, अजात, अभाव, विराग, निरोध, निर्वाणबाट विविक्त भएको अधिवचन हो। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, यी धर्महरू केवल अधिवचनको मात्र हुन्छ कि सर्वधर्मको पनि हुन्छ? भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, यो त सर्वधर्मको पनि अधिवचन हो। त्यो के कारणले हो भन्दा हे सुभूति, रूप त गम्भीर हो। हे सुभूति, त्यस प्रकार वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त गम्भीर हुन्। हे सुभूति, रूप कसरी गम्भीर हो भनेमा हे सुभूति, त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा हे सुभूति, विज्ञान कसरी गम्भीर हुन् भनेमा हे सुभूति, तथता जस्तो हो त्यसरी नै रूप गम्भीर हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू पनि हे सुभूति, तथता जस्तो हो त्यसरी नै विज्ञान गम्भीर हो। हे सुभूति, त्यसमा रूपको तथता जस्तो हो त्यसरी नै रूप गम्भीर हो। त्यसरी नै वेदनाको तथता, संज्ञाको तथता, संस्कारहरूको तथता जस्तो हो। हे सुभूति, यसमा विज्ञानको तथता जस्तो हो त्यसरी नै विज्ञान गम्भीर हो। हे सुभूति, जसमा रूप हुँदैन यो नै रूपको गम्भीरता हो। हे सुभूति, त्यसै गरी जसमा वेदना हुँदैन, संज्ञा हुँदैन, संस्कारहरू हुँदैनन् तथा विज्ञान हुँदैन, यो नै वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञानको गम्भीरता हो। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, जबसम्म सूक्ष्म उपायद्वारा रूपबाट पनि निवृत्त हुँदा निर्वाण सूचित गरिन्छ, त्यसरी नै वेदना, संज्ञा, संस्कारहरू जबसम्म सूक्ष्म उपायद्वारा विज्ञानबाट निवृत्त हुँदा निर्वाण समेत सूचित गरिनु यो त आश्चर्य हो। भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, प्रज्ञापारमिता प्रति संयुक्त यी गम्भीर गम्भीर स्थानहरू जुन चिन्तन गरिन्छ, तौलिन्छ तथा उपनिध्यान गरिन्छ, त्यसो हुँदा मैले प्रज्ञापारमितामा जसरी निर्देश गरेको छु त्यसरी नै स्थित हुनु। मैले प्रज्ञापारमितामा जसरी व्याख्या गरेको छु त्यसरी नै शिक्षित हुनु। मैले प्रज्ञापारमितामा जसरी उपदिष्ट गरेको छु त्यसरी नै प्रतिपत्ति गर्नु। त्यसरी प्रतिपत्ति गरी, त्यसरी नै उपचिन्तन गरी, त्यसरी उपपरीक्षण गरी, त्यसरी नै प्रयुजमान गरी, त्यसरी व्यायाम गरी, त्यसरी प्रयत्न गरेकाले एक दिन मात्र पनि योग गरेमा ती बोधिसत्व महासत्वले एक दिनमा कति कर्महरू गर्नुहुन्छ त्योभन्दा हे सुभूति, यो यस्तो हो कि उदाहरणको निम्ति रागमा चर्या, वितर्कमा चर्या गर्ने कुनै पुरुष हुन्छ भने रागमा चर्या, वितर्कमा चर्या गर्ने त्यो पुरुषले आकर्षक रूप, सुन्दर रूप, मनमोहक एक स्त्रीसँग भेट्दा ती स्त्री पनि परपुरुषद्वारा परपरिग्रहण गरिएकी हुनाले आफूलाई गृह त्याग गरेर आउने स्वतन्त्रता हुँदैन भने हे सुभूति, यस्तो सोच्दछौ कि के त्यो पुरुषको वितर्क जस्तो छ त्यस्तै उत्पन्न हुन्छ? सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, त्यस पुरुषको वितर्क स्त्रीको मात्र झझल्को हुने भएकाले त्यस्तै प्रवृत्त हुनेछ। त्यहाँ पुगेर उनीसँगै एकसाथ यस प्रकार चर्या गर्दछ, त्यसरी रमाउँछ र त्यसरी नै क्रीडा गर्दछ। यस प्रकार राम्रोसँग आचरण गर्दछु भनी सोच्दछ। भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, तिमीलाई यस्तो लाग्दछ कि त्यो पुरुषमा दिन नबितुन्जेल के कस्ता वितर्क उत्पन्न हुन्छन्? सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, त्यहाँ बसुन्जेलसम्म त्यो पुरुषमा अनेक वितर्कहरू उत्पन्न हुनेछन्। भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, त्यो पुरुषमा दिन बितुन्जेलसम्म के कस्ता वितर्क उत्पन्न हुन्छन् भन्दा हे सुभूति, बोधिसत्व महासत्वले त्यो कल्पसम्म संसारलाई विपृष्ठी गरी त्यागेर अन्त गर्दछ। यो प्रज्ञापारमितामा जसरी राख्दछ, जसरी व्याख्या, जसरी उपदिष्ट, जसरी दिष्ट, जसरी निर्दिष्ट गर्दछ, त्यसरी नै यसमा स्थित, शिक्षित, प्रतिपद्य, उपनिध्याय तथा योग गर्नु त ती दोषहरूद्वारा बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिबाट विवर्तित भएका ती दोषहरूलाई पनि विवर्जित गर्दछ।
हे सुभूति, त्यस प्रकार बोधिसत्व महासत्व प्रज्ञापारमिताको योगमा प्रयत्नशील भई त्यस प्रकारको यस स्थितिले यस प्रकार स्थित हुनु त यस्तो हो। प्रज्ञापारमिता प्रति संयुक्त मनसिकार यसले एक दिनमा अनेक कर्महरू गर्दछ। बोधिसत्व जुन प्रज्ञापारमिताबाट अलग भएकाले गङ्गा नदीको बालुवाका कण समान कल्पसम्म स्थित भई दान प्रदान गर्दछ भने बोधिसत्व महासत्व जो प्रज्ञापारमितामा एक दिन मात्र पनि योग गर्दा यो त त्योभन्दा अति विशिष्ट बन्दछ। हे सुभूति, त्यसै गरी जुन बोधिसत्व गङ्गा नदीको बालुवाका कण समान कल्पसम्म स्थित भई श्रोतापन्नहरूलाई दान प्रदान गरी प्रतिष्ठित गर्दछ, त्यसै गरी सकृदागामी, अनागामी तथा अर्हतहरूलाई पनि दान प्रदान गरी प्रतिष्ठित गर्दछ। प्रत्येक बुद्धहरूलाई दान प्रदान गरी प्रतिष्ठित गर्दछ। तथागत अर्हत सम्यक सम्बुद्धहरूलाई दान प्रदान गरी प्रतिष्ठित गर्दछ भने प्रज्ञापारमिताबाट अलग तथा जो कोही बोधिसत्व महासत्व प्रज्ञापारमिताबाट जसरी उपदिष्ट, जसरी दिष्ट, जसरी निर्दिष्ट गरिएको छ त्यसरी नै एक दिन मात्र पनि योग गरेमा पहिलेका बोधिसत्वको भन्दा पनि यो बोधिसत्व महासत्वको धेरै पुण्य उत्पन्न हुन्छ। हे सुभूति, त्यसै गरी जुन बोधिसत्व गङ्गा नदीको बालुवाका कण समान कल्पसम्म स्थित भई श्रोतापन्नहरूदेखि सम्यक सम्बुद्धहरूसम्मलाई दान प्रदान गरी प्रतिष्ठित गर्दछ, शील परिपूर्ण गरेको र प्रज्ञापारमितासँग अलग भएको जो कोही बोधिसत्व महासत्व प्रज्ञापारमिता विहारी मनसिकारबाट उठेर धर्मदेशना गरेमा हे सुभूति, पहिलेका ती बोधिसत्वको भन्दा पनि यो बोधिसत्व महासत्वको धेरै पुण्य उत्पन्न हुन्छ। हे सुभूति, त्यसै गरी जुन बोधिसत्व गङ्गा नदीको बालुवाका कण समान कल्पसम्म स्थित भई श्रोतापन्नहरूदेखि सम्यक सम्बुद्धहरूसम्मलाई दान प्रदान गरी प्रतिष्ठित गर्दछ, शील पनि परिपूर्ण गर्दछ, क्षान्तिले पनि युक्त हुन्छ। प्रज्ञापारमितासँग अलग बोधिसत्व महासत्व जुन प्रज्ञापारमितामा मनसिकार गरी त्यसबाट उठेर धर्मदान गरेमा हे सुभूति, पहिलेका ती बोधिसत्वको भन्दा पनि यी बोधिसत्व महासत्वको धेरै पुण्य उत्पन्न हुन्छ। हे सुभूति, त्यसै गरी जुन बोधिसत्व महासत्व गङ्गा नदीको बालुवाका कण समान कल्पसम्म स्थित भई श्रोतापन्नहरूदेखि सम्यक सम्बुद्धहरूसम्मलाई दान प्रदान गरी प्रतिष्ठित गर्दछ, शीललाई परिपूर्ण गर्नुका साथै क्षान्तिले पनि युक्त, वीर्य आरम्भ, ध्यानहरू तथा बोधिपाक्षिक धर्महरूमा योग गर्दै प्रज्ञापारमितासँग अलग हुन्छ। हे सुभूति, पुनः जो कोही बोधिसत्व महासत्वले त्यस प्रकार धर्मदान गरी अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरेमा हे सुभूति, ती पहिलेका बोधिसत्वको भन्दा पनि यी बोधिसत्व महासत्वको धेरै पुण्य उत्पन्न हुन्छ। हे सुभूति, त्यसै गरी जो कोही बोधिसत्व महासत्वले त्यस प्रकार धर्मदान प्रदान गरी प्रज्ञापारमितामा बताइएको परिणामनाद्वारा अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरेमा त्यो भन्दा पनि यसको धेरै पुण्य उत्पन्न हुन्छ। हे सुभूति, त्यसै गरी जो कोही बोधिसत्व महासत्वले त्यस प्रकार धर्मदान प्रदान गरी प्रज्ञापारमितामा बताइएको परिणामनाद्वारा अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरी जसले यसरी परिणामना गरेपछि पनि सही तरिकाले चित्त स्थापना गर्नुका साथै योग गर्दैन, हे सुभूति, पुनः जो कोही बोधिसत्व महासत्वले त्यस प्रकार धर्मदान प्रदान गरी प्रज्ञापारमितामा बताए अनुसार परिणामना गरेकाले अनुत्तर सम्यक सम्बोधिमा परिणामना गर्दछ। परिणामना गरेपछि पनि सही तरिकाले स्थापना गर्नुका साथै योग गर्दछ।
सही तरिकाले स्थापना गर्दै योग गरेपछि पनि सही तरिकाले स्थापना गर्ने भएको हुँदा प्रज्ञापारमिताले परिग्रहण गरी प्रज्ञापारमितासँग अविरहित बोधिसत्व महासत्वको धेरै पुण्य उत्पन्न हुन्छ। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, जुन बेला भगवानले अभिसंस्कार त विकल्प हो भन्नुभएको छ, त्यस बेला कसरी धेरै पुण्य उत्पन्न हुन्छ? भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, बोधिसत्व महासत्वले प्रज्ञापारमितामा चर्या गरेको त्यो पुण्य अभिसंस्कार पनि त्यसै प्रकार शून्य मात्र अवभास हुन्छ, रिक्त मात्र अवभास हुन्छ, तुच्छ मात्र अवभास हुन्छ, असार मात्र अवभास हुन्छ। हे सुभूति, पुनः बोधिसत्व महासत्व जसरी जसरी सर्वधर्ममा प्रतिवेक्षण गर्दछ, त्यसरी त्यसरी हे सुभूति बोधिसत्व महासत्व प्रज्ञापारमितासँग अविरहित हुन्छ। हे सुभूति, पुनः बोधिसत्व महासत्व जति जति प्रज्ञापारमितासँग अविरहित हुन्छ, त्यति त्यति नै अप्रमेय असंख्य पुण्य उत्पन्न हुन्छ। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, अप्रमेय असंख्य नानाकार तथा प्रतिविशेष के होला? भगवानले आज्ञा गर्नुभयो, सुभूति, अप्रमेय भनेको त्यो हो जुन अप्रमाण हुन्छ। हे सुभूति, असंख्य भनेको त्यो हो जुन संख्यालाई गणना गर्न सकिँदैन। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, जसबाट रूप पनि अप्रमेय हुने पर्याय हुन्छ, त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा हे भगवान, जसबाट विज्ञान पनि अप्रमेय हुने पर्याय हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, जुन यसरी भगवान जसबाट रूप पनि अप्रमेय भएको हुँदा पर्याय होला, त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा भगवान जसबाट विज्ञान पनि अप्रमेय हुने हुँदा पर्याय हुन्छ भनी भन्नु त हे सुभूति, पर्याय जसद्वारा रूप नै अप्रमेय हुने पर्याय हुन्छ। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा हे सुभूति, जुन पर्यायद्वारा विज्ञान पनि अप्रमेय हुने हुँदा पर्याय हुन्छ। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, पुनः अप्रमेय भनिने यो कसको अधिवचन हो? भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, अप्रमेय भनिएको यो त शून्यताको अधिवचन हो। अप्रमेय भनिएको यो त अनिमित्तको अधिवचन हो। हे सुभूति, अप्रमेय भनिने यो त अप्रणिहितको अधिवचन हो। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, के अप्रमेय भन्नु यो त केवल शून्यताको अधिवचन तथा हे भगवान, अप्रमेय भनिएको यो त अनिमित्त तथा अप्रणिहित मात्रको अधिवचन हो भने अन्य धर्महरूका होइनन्? भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, यस्तो मान्छौ कि के मैले सर्वधर्म शून्य हो भनी बताइन र? सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, तथागतले सर्वधर्म शून्य हो भनी बताउनुभयो। भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, शून्य जुन हो त्यो त अक्षय पनि हो, शून्यता जुन हो त्यो त अप्रमेय पनि हो। हे सुभूति, त्यसो भएको हुँदा यी धर्महरूको अर्थमा विशेष तथा नानाकार उपलब्ध हुँदैन। हे सुभूति, तिनीहरू अभिलाप हो भनी तथागतले निर्देश गर्नुहुँदै बताउनुभयो। अप्रमेय भनिने वा असंख्य भनिने वा अक्षय भनिने वा शून्य भनिने वा अनिमित्त भनिने वा अप्रणिहित भनिने वा अनभिसंस्कार भनिने वा अनुत्पाद भनिने वा अजात भनिने वा अभाव भनिने वा विराग भनिने वा निरोध भनिने तथा निर्वाण भनिने यो नै हे सुभूति देशना, अभिनिर्हार तथा निर्देशमा तथागत अर्हत सम्यक सम्बुद्धले बताउनु भएको हो। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, तथागत अरहत सम्यक सम्बुद्धले सर्वधर्मको धर्मतासम्म यो पनि देशना गर्नुभयो। सर्वधर्मको धर्मता त्यो पनि अनभिलाप्य हुनु आश्चर्य हो। हे भगवान, जसरी भगवानले भाषित गर्नुभएको अर्थ मैले जाने, जसरी भन्नुपर्दा हे भगवान, त्यस प्रकार सर्वधर्म पनि अनभिलाप्य हुन्छन्। भगवानले आज्ञा गर्नुभयो, त्यो त्यस्तै हो। हो सुभूति, त्यो त्यसरी नै भएको हुँदा हे सुभूति, सर्वधर्म पनि अनभिलाप्य हुन्छन्। त्यो के कारणले हो भन्दा हे सुभूति, सर्वधर्मको शून्यता जुन हो त्यो त अनभिलाप्य भएकाले हो। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, किन अनभिलाप्य गर्न सकिने अर्थमा वृद्धि वा परिहानि विद्यमान हुन्छ? भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, त्यो त हुँदैन। सुभूतिले बिन्ती गर्नुभयो, हे भगवान, यदि अनभिलाप्य अर्थमा वृद्धि हुँदैन भने परिहानि नभएमा दान पारमितामा पनि वृद्धि हुँदैन, परिहानि पनि हुँदैन भनेमा त्यसरी नै शील पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता तथा प्रज्ञा पारमितामा पनि हे भगवान वृद्धि हुँदैन, परिहानि पनि हुँदैनन्। हे भगवान, यदि यी षट पारमिताहरूमा वृद्धि तथा परिहानि हुँदैन भने हे भगवान, कसरी वृद्धि नहुने षट पारमिताहरूको बलले बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन्छ वा कसरी अनुत्तर सम्यक सम्बोधिमा नजिक हुन्छ? हे भगवान, पारमिता परिपूर्ण नगरुन्जेलसम्म त बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिमा नजिक पुग्दैन। भगवानले आज्ञा गर्नुभयो, हो सुभूति, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे सुभूति, पुनः पारमिताको अर्थमा वृद्धि वा परिहानि विद्यमान पनि हुँदैन भने हे सुभूति, यद्यपि बोधिसत्व महासत्व प्रज्ञापारमितामा चर्या गरी प्रज्ञापारमितामा भावना गर्ने उपाय कौशल त यो सोच्दै दान पारमिता त विवर्धन हुन्छ, यो दान पारमिता भ्रष्ट हुन्छ भन्ने सोच्दैन। त्यसो भए तापनि यसरी दान पारमिता भनिनु यो त केवल नाम मात्र हो भन्ने सोचेर त्यो दान प्रदान गर्दै ती मनसिकारहरू, ती चित्तोत्पादहरू तथा ती कुशल मूलहरू अनुत्तर सम्यक सम्बोधिमा परिणामना गर्दा अनुत्तर सम्यक सम्बोधि जस्तो छ त्यसरी नै परिणामना गर्नुपर्छ। हे सुभूति, त्यसै गरी बोधिसत्व महासत्वले प्रज्ञापारमितामा चर्या गर्दै प्रज्ञापारमितालाई भावना गर्ने उपाय कौशल त यस्तो सोच्दछ कि शील पारमिता यो त विवर्धन हुन्छ, शील पारमिता यो त परिहानि हुन्छ भनी सोच्दैन। त्यसो भए तापनि यस्तो सोच्दै यस प्रकार शील पारमिता भनिने यो त केवल नाम मात्र हो भनी सोचेर त्यो शील सम्यक रूपमा पालन गरी स्थिर भई ती मनसिकार गरिएकाहरू, ती चित्तोत्पादहरू तथा ती कुशल मूलहरू अनुत्तर सम्यक सम्बोधिमा परिणामना गर्दा अनुत्तर सम्यक सम्बोधि जस्तो छ त्यसरी नै परिणामना गर्नुपर्छ। हे सुभूति, त्यसै गरी बोधिसत्व महासत्वले प्रज्ञापारमितामा चर्या गर्दै प्रज्ञापारमितालाई भावना गर्ने उपाय कौशल त यस्तो सोच्छ कि यो क्षान्ति पारमिता त विवर्धन हुन्छ, यो क्षान्ति पारमिता त परिहानि हुन्छ भनी सोच्दैन। त्यसो भए तापनि यस्तो सोच्दै यस प्रकार क्षान्ति पारमिता भनिने यो त केवल एक नाम मात्र हो भनी सोचेर त्यो क्षान्ति सम्यक रूपमा सम्पादन गरी स्थिर भई ती मनसिकार गरिएकाहरू, ती चित्तोत्पादहरू तथा ती कुशल मूलहरू अनुत्तर सम्यक सम्बोधिमा परिणामना गर्दा अनुत्तर सम्यक सम्बोधि जस्तो छ त्यसरी नै परिणामना गर्नुपर्छ। हे सुभूति, त्यसै गरी बोधिसत्व महासत्वले प्रज्ञापारमितामा चर्या गरी प्रज्ञापारमितालाई भावना गर्ने उपाय कौशल त यस्तो सोच्दछ कि यो वीर्य पारमिता त विवर्धन हुन्छ, यो वीर्य पारमिता त परिहानि हुन्छ भनी सोच्दैन।
त्यसो भए तापनि यस्तो सोच्दै यस प्रकार वीर्य पारमिता भनिने यो त केवल नाम मात्र हो भनी सोचेर त्यो वीर्य आरम्भ गरी ती मनसिकार गरिएकाहरू, ती चित्तोत्पादहरू तथा ती कुशल मूलहरू अनुत्तर सम्यक सम्बोधिमा परिणामना गर्दा अनुत्तर सम्यक सम्बोधि जस्तो छ त्यसरी नै परिणामना गर्नुपर्छ। हे सुभूति, त्यसै गरी बोधिसत्व महासत्वले प्रज्ञापारमितामा चर्या गरी प्रज्ञापारमितालाई भावना गर्ने उपाय कौशल त यस्तो सोच्छ कि यो ध्यान पारमिता त विवर्धन हुन्छ, यो ध्यान पारमिता त परिहाणी हुन्छ भनी सोच्दैन। त्यसो भए तापनि यस्तो सोच्दै यस प्रकार ध्यान पारमिता भनिने यो त केवल नाम मात्र हो भनी सोचेर ती ध्यानहरूमा पनि समापद्य भई ती मनसिकार गरिएकाहरू, ती चित्तोत्पादहरू तथा ती कुशल मूलहरू अनुत्तर सम्यक सम्बोधिमा परिणामना गर्दा अनुत्तर सम्यक सम्बोधि जस्तो छ त्यसरी नै परिणामना गर्नुपर्छ। हे सुभूति, त्यसै गरी बोधिसत्व महासत्वले प्रज्ञापारमितामा चर्या गर्दै प्रज्ञापारमितालाई भावना गर्ने उपाय कौशल त यस्तो सोच्दछ कि यो प्रज्ञापारमिता त विवर्धन हुन्छ, यो प्रज्ञापारमिता त परिहाणी हुन्छ भनी सोच्दैन। त्यसो भए तापनि यस्तो सोच्दै यस प्रकार प्रज्ञापारमिता भनिने यो त केवल नाममात्र हो भनी सोचेर त्यो प्रज्ञापारमितामा चर्या गर्दै प्रज्ञापारमितालाई भावना गरी ती मनसिकार गरिएकाहरू, ती चित्तोत्पादहरू तथा ती कुशल मूलहरू अनुत्तर सम्यक सम्बोधिमा परिणामना गर्दा अनुत्तर सम्यक सम्बोधि जस्तो छ त्यसरी नै परिणामना गर्नुपर्छ। त्यसपछि भगवानलाई आयुष्मान सुभूतिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, अनुत्तर सम्यक सम्बोधि भनिने यो पनि के हो? भगवानले आज्ञा गर्नुभयो, हे सुभूति, अनुत्तर सम्यक सम्बोधि भनिने यो त तथता हो। हे सुभूति, तथता त विवर्धन वा परिहाणी हुँदैन। यदि बोधिसत्व महासत्व ती प्रतिसंयुक्त मनसिकारहरूले युक्त भएकाले अविच्छिन्न तवरले धेरै स्थित हुने हुँदा त्यस प्रकार त्यो अनुत्तर सम्यक सम्बोधि नजिक हुन्छ। हे सुभूति, त्यस प्रकार अनभिलाप्य अर्थमा वृद्धि पनि हुँदैन, परिहाणी पनि हुँदैन। ती मनसिकारहरूद्वारा परिहाणी हुँदैन। हे सुभूति, त्यस प्रकार पारमितामा वृद्धि पनि हुँदैन, परिहाणी पनि हुँदैन। हे सुभूति, त्यस प्रकार सर्वधर्ममा पनि वृद्धि पनि हुँदैन, परिहाणी पनि हुँदैन। हे सुभूति, त्यस प्रकार बोधिसत्व महासत्व त्यस प्रकारका मनसिकारहरूद्वारा स्थित भएमा अनुत्तर सम्यक सम्बोधिको नजिक हुन्छ। आर्याष्ट साहस्रिका प्रज्ञापारमिताबाट शून्यता नामक यो 18औं परिवर्त यही समाप्त हुन्छ। आर्य अष्ट साहस्रिका प्रज्ञापारमिताको आजको अडियो बुक श्रृङ्खला यही समाप्त हुन्छ। यस सामूहिक धर्मश्रवणमा जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै साधुवाद। साथै बौद्ध धर्म सम्बन्धी यस्तै प्रकारका विभिन्न रोचक धर्म सामग्रीहरू बनाउन सधैँ तत्पर रहेको यस एनबिटिभीको युट्युब च्यानललाई पनि लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। भवतु सब्ब मङ्गलम्।